नमस्कार, कोशी समाचारमा स्वागत छ। म बबिता लिम्बू। नेपाल कम्युनिस्ट पार्टी नेकपालाई विभाजनमा जान नदिन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि एकपटक अर्का अध्यक्ष केपी शर्मा ओलीसँग संवाद गर्नुपर्ने प्रवक्ता नारायण काजी श्रेष्ठले बताएका छन्। प्रवक्ता श्रेष्ठले पार्टीभित्र देखिएको मत भिन्नतालाई अन्त्य गरी एकतालाई कायम राख्न पनि अध्यक्ष प्रचण्डले नै संवादका लागि पहल गर्नुपर्ने बताएका हुन्। आइतबार अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीसँगको भेटवार्तामा भएको कुराकानीको ब्रिफिङ गरेपछि आफूहरूले पार्टी एकतालाई कुनै पनि अवस्थामा बचाउन फेरि एकपटक संवाद गर्नुपर्ने सुझाव दिएको उनको भनाइ छ। नेपालको राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गर्दै सामाजिक न्याय सहितको समृद्ध नेपाल बनाउने आधार तयार पार्न र समाजवादसम्म पुग्नका लागि पनि एकता कायम गर्नुपर्ने प्रवक्ता श्रेष्ठ बताउँछन्।
कमरेड प्रचण्डले हामीलाई जानकारी दिनुभए अनुसार कमरेड केपी शर्मा ओलीले चाहिँ होइन, बैठकको केही काम छैन, बैठक बसेर के गर्ने भनेर भन्नुभयो र बैठक बस्न अस्वीकार गर्नुभयो भनेर सुनाउनु भयो। होइन, बैठक चाहिँ किन बस्न काम छैन भन्दा बैठकको निर्णय त मान्दै मान्दिनँ म, तपाईँहरूले बहुमतले निर्णय गरेर हुन्छ, केन्द्रीय कमिटीको निर्णय गर्नुहोस्, स्थायी कमिटीको निर्णय गर्नुहोस्, सचिवालयको निर्णय गर्नुहोस्, बहुमतले गरेको निर्णय म मान्दिनँ भनेपछि तपाईँहरूले बैठक गरेर के गर्नुहुन्छ? यति भन्दा भन्दै पनि तपाईँहरूले चाहिँ आफ्नै तर्फबाट तपाईँले बैठक बोलाउनु भयो भने बैठक बोलाउन साथै म चाहिँ ठुलो अर्को एक्सन लिन्छु, त्यसको सामना गर्न तपाईँहरू तयार हुनुहोस् भन्दै त्यसै कारणले बरु चाहिँ अलग अलग चाहिँ सल्लाह गरेर हौँ एकै ठाउँमा बस्न सकिन्न अब भनेर भन्नुभयो भनेर हामीलाई जानकारी गराउनु भएको थियो।
प्रवक्ता श्रेष्ठले आइतबार साँझ आफूहरूसँग भएको ब्रिफिङपछि अहिलेसम्म अध्यक्ष प्रचण्ड र ओलीबीच कुनै संवाद हुन नसकेको बताए। ब्रिफिङमा अध्यक्ष प्रचण्डले दुई अध्यक्ष बीचको संवादमा अध्यक्ष ओलीले अब कुनै पनि कमिटिको बैठक गर्नुको औचित्य नरहेको भन्दै सल्लाहमै औपचारिक रूपमै अलग भएर काम गरौँ भन्ने प्रस्ताव राखेको प्रवक्ता श्रेष्ठले बताए। विभिन्न सञ्चार माध्यमहरूमा आए जस्तो प्रधानमन्त्री ओलीले अब सँगै अगाडि बढ्न नसक्ने भनी दिएको अभिव्यक्ति साँचो रहेको पनि स्पष्ट पारे। उनले अध्यक्ष ओलीले अध्यक्ष प्रचण्डलाई पार्टीका कुनै पनि कमिटिको बैठक नमान्ने बताउँदै सल्लाह गरेरै अलग अलग हुन प्रस्ताव गरेको कुरा साँचो रहेको बताएका छन्।
तर उहाँले चाहिँ बैठक बस्न पनि मान्नु भएन, बैठकको निर्णय पनि मान्दिनँ भन्नुभयो, बैठक तपाईँहरूले बस्ने पहल कदमी गर्नुभयो भने म एक्सन चाल्छु भन्नुभयो, बरु अलग अलग हुन जाउँ भनेर भन्नुभयो। एकदम सङ्कट आइपऱ्यो पार्टीमा भनेर हामीलाई ब्रिफ गराउनु भयो। हामीले चाहिँ के भन्यौँ भने हामीले ठुलो मेहनत गरेर यो पार्टी एकता गरिया, नेपालको राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गर्ने, सामाजिक आर्थिक रूपान्तरण गर्ने, सामाजिक न्यायसहितको समृद्ध नेपाल बनाउने, समाजवादको आधार तयार पार्ने र अन्ततः समाजवादमा जाने उद्देश्यले पार्टी एकता गरिएको हो। त्यसैले ख्यालख्यालमै पार्टी फुटको दिशातिर जान दिनुहुन्न।
पार्टी एकता ठूलो मेहनत गरेर र क्रान्तिकारी उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर गरिएकाले यसलाई अहिले नै विफल हुन र फुटको स्थिति उत्पन्न हुन नदिन सबै नेता कार्यकर्ताले पहल गर्नुपर्ने प्रवक्ता श्रेष्ठले बताए। पार्टी एकता कायम गर्नको निम्ति पार्टीलाई विधि र पद्धतिमा चलाउने र पार्टीको निर्णय सबैले मान्दै कार्यान्वयनमा जाने हो भने पार्टी एकता जोगिने पनि उनको भनाइ छ। पार्टीभित्र अहिले औपचारिक रूपमा वैचारिक, सैद्धान्तिक, राजनीतिक बहस सुरु भइ नसकेको अवस्थामा सबैले पार्टीको निर्णय मान्नुपर्नेमा पनि जोड दिए। विराटनगरमा एक सहकारीका प्रमुख सम्पर्कविहीन हुँदा बचतकर्ताहरूको लाखौं रुपैयाँ जोखिममा परेको छ। विराटनगर महानगरपालिका 5 मा रहेको जमुनेश्वर बचत तथा ऋण सहकारीका अध्यक्ष शिव थापा र व्यवस्थापक बाबुराम पोखरेलले मनोमानी गर्दा बचतकर्ताहरूको लाखौं रुपैयाँ जोखिममा परेको हो। सहकारीमा सर्वसाधारणले 1 करोड 25 लाख रुपैयाँ भन्दा बढी रकम जम्मा गरेका छन्, तर निरन्तर बचत फिर्ता माग्दा नदिएका व्यवस्थापक र अध्यक्ष सम्पर्कविहीन भएको उनीहरूको गुनासो छ।
पैसा मागेको 1.5 वर्ष 2 वर्ष अगाडिदेखि मागेको, 1 महिनामा दिन्छु भन्छ, 2 महिनामा दिन्छु भन्छ, हुँदाहुँदै अध्यक्षलाई शुद्ध घरमा लिएर गएर 1 महिनाको भाका राखेर पनि दिन सकेन।
सहकारीको सञ्चालक समितिभित्र 1.5 वर्ष यता विवाद छ। अध्यक्ष र व्यवस्थापकले मनोमानी गरेको भन्दै समितिका पदाधिकारी र सदस्यले विराटनगर महानगरपालिकामा उजुरी पनि दिएका छन्। 1.5 वर्ष यता हारगुहार गर्दा पनि बचतकर्ताले आफूले जम्मा गरेको रकम फिर्ता नपाएका हुन्।
हामी 5 जना छौँ सेयर सदस्य, घर परिवारको सबैजना होइन, सबैको गरेर हाम्रो लगभग 5 लाख रुपियाँ छ।
1.5 वर्ष भयो हिसाब मागेको, बचत फिर्ता देऊ भनेको, बचत फिर्ता पनि दिँदैनन्। अब 2 महिनापछि, अब 1 महिनापछि भन्छन्, भन्दा हुँदा हुँदा हार मान्यौँ, अहिलेसम्म पनि दिएका छैनन्। र पटक पटक हामीले राष्ट्रिय सहकारी बोर्डलाई पनि जानकारी गरायौँ, लिखित निवेदन दियौँ र पनि सहकारीले पनि अहिलेसम्म हामीलाई कुनै पनि जवाफ दिएको छैन। र सहकारी अहिले पनि सञ्चालककै पक्षमा भनौँ, व्यवस्थापक र अध्यक्षको पक्षमा सञ्चालक अहिलेसम्म उसले काम गरिरहेको छ।
सर्वसाधारणको बचत फिर्ता नदिएको सहकारी 4 महिना यता बन्द थियो। सोमबार विराटनगर महानगरपालिका 5 का वडा अध्यक्ष मीनकुमार आचार्यको उपस्थितिमा सहकारीको चाबी खोलिएको थियो। सहकारीका व्यवस्थापक सम्पर्कविहीन भएका कारण बचतकर्ताहरूको रकम फिर्ता गर्न नसकिएको सहकारी अध्यक्ष शिव थापाले जानकारी दिए। तर बचतकर्ताहरूले भने अध्यक्ष र व्यवस्थापकको मिलेमतोमा आफूहरूको रकम हिनामिना गर्न खोजिएको आरोप लगाउँदै आएका छन्। प्रदेशमा आज 259 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै प्रदेश 1मा कोरोना संक्रमितको संख्या 19,791 पुगेको छ। मोरङमा 80, सुनसरीमा 92, झापामा 61, उदयपुर, तेह्रथुम, सङ्खुवासभा, इलाम र ओखलढुङ्गामा 2-2, धनकुटा, भोजपुर र ताप्लेजुङमा 1-1 र प्रदेश 1 बाहिरका 13 जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेशमा आज 449 जना डिस्चार्ज भएका छन्। होम आइसोलेसनबाट 415, मेची अस्पतालबाट 2, कोभिड-19 आइसोलेसन अस्पताल गोठगाउँबाट 17, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान र होटल एसियाटिक आइसोलेसनबाट 1-1, इटहरी आइसोलेसन केन्द्रबाट 13 जना डिस्चार्ज भएका छन्। हालसम्म 11,547 जना डिस्चार्ज भएका छन्। प्रदेश 1मा आज 1272 जनाको PCR परीक्षण गरिएको छ। परीक्षण गरिएका मध्ये 99 महिला र 160 पुरुषको रिपोर्ट पोजिटिभ आएको हो। हालसम्म 1,62,414 जनाको PCR परीक्षण गरिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। विभिन्न देशका लागि प्रस्तावित 3 जना राजदूतको संसदीय सुनवाई कार्तिक 27 गते हुने भएको छ। प्रस्तावित राजदूत विरुद्ध उजुरीकर्ताहरू सम्पर्कमा नआएपछि 27 गतेका लागि सुनवाई तोकिएको हो। अमेरिकाका लागि डाक्टर युवराज खतिवडा, बेलायतका लागि लोकदर्शन रेग्मी र दक्षिण अफ्रिकाका लागि निर्मल कुमार विश्वकर्मालाई राजदूतमा सिफारिस गरिएकोमा सुनवाई हुन बाँकी छ। प्रस्तावित राजदूतहरू विरुद्ध समितिमा 4वटा उजुरी परेका छन्, तर उजुरीकर्ताहरू नै सम्पर्कमा नआएपछि सुनवाई रोकिएको हो। यसअघि कार्तिक 4 गते गोरखापत्रमा सार्वजनिक सूचना नै जारी गरेर उजुरीकर्ताहरूलाई सम्पर्कमा आउन भनिएको थियो। संसदीय सुनवाई समिति सभापति लक्ष्मणलाल कर्णले उजुरीकर्ताहरू नआएपछि 27 गतेका लागि अर्को सुनवाईको मिति तोकेको हो।
यही महिनाको 27 गते 11 बजे गरौँ, उहाँहरूलाई पनि बोलाउने भनौँ, उहाँहरूलाई पनि सुनवाईको बेलामा तिनैजनालाई पत्र पनि जारी गरौँ।
गत असोज 16 गते मन्त्री परिषदको बैठकले खतिवडालाई अमेरिका, रेग्मीलाई बेलायत र विश्वकर्मालाई दक्षिण अफ्रिकाका लागि नेपाली राजदूत नियुक्त गर्न सिफारिस गर्ने निर्णय गरेको थियो। राजदूतहरूको नियुक्ति सरकारको सिफारिस र संसदीय सुनवाई समितिको अनुमोदनपछि राष्ट्रपतिबाट हुने संवैधानिक व्यवस्था छ। काठमाडौँ महानगरपालिकाले कान्ति बाल अस्पताललाई एक थान PCR machine हस्तान्तरण गरेको छ। महानगरपालिका प्रमुख विद्यासुन्दर शाक्यको उपस्थितिमा प्रमुख प्रशासकीय अधिकृत राजेश्वर ज्ञवाली र अस्पतालका तर्फबाट निर्देशक डाक्टर कृष्ण पौडेलले सम्झौता पत्रमा हस्ताक्षर गरी मेसिन हस्तान्तरण गरिएको हो। चीनको नानजिङ सहरबाट प्राप्त दुई मध्ये एक थान मेसिन अस्पताललाई हस्तान्तरण गरिएको हो। नानजिङ र काठमाडौँ महानगरको भागिनी सम्बन्ध छ। मेसिन हस्तान्तरणपछि मेयर शाक्यले जति सक्दो चाँडो मेसिन जडान गरी सेवा सुरु गर्न आग्रह गरे। सबैले मिलेर सेवा दिनुपर्छ भन्ने मान्यताका साथ महानगरले आवश्यक सामग्री बिरामीको बढी चाप रहेका अस्पतालहरूलाई हस्तान्तरण गरेको र यो तेस्रो चरणको कार्यक्रम रहेको उनले उल्लेख गरे। मेयर शाक्यले उपचाररत बालबालिकालाई राम्रो सेवा दिन आग्रह गर्दै थप सहयोग गर्न महानगर तयार रहेको बताएका छन्।
सबै काम मैले नै गर्नुपर्छ भन्ने होइन, सबै मिलेर गर्ने हो। जसको लागि होइन, यही कसैलाई सेवा दिनको लागि काम गर्ने हो। त्यही अर्थमा काठमाडौँ महानगरपालिकाले विभिन्न स्वास्थ्य क्षेत्रमा पनि हामीले सहकार्य गर्ने क्रममा आज PCR machine कान्ति बाल अस्पतालले सम्झौता गर्न गइरहेका छौँ। यो मेसिन प्रारम्भिक चरण मात्र हो। आवश्यक पर्दाखेरि त्यस्तो कुनै समस्या पर्यो भने अन्य विभिन्न क्षेत्रमा पनि हामी सहकार्य गर्न सक्छौँ। काठमाडौँ महानगरपालिकाको त्यो हाम्रो दायित्वभित्र नै पर्छ।
कान्तिबाल अस्पतालका निर्देशक डाक्टर कृष्ण पौडेलले महामारी विरुद्धको लडाईँ लडिरहेका बेला काठमाडौँ महानगरपालिकाले गरेको यो ठूलो सहयोग भएको बताए। दैनिक 20 देखि 30 जनासम्मको परीक्षणका लागि नमुना अन्य ल्याबमा पठाउनु पर्ने बाध्यता रहेको भन्दै अब अस्पतालमै मेसिन जोडेपछि त्यो समस्या हट्ने उनको भनाइ छ। कान्ति बाल अस्पतालमा 32 जना बालबालिकालाई कोरोना पोजिटिभ देखिएको छ। अहिलेसम्म 2 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्।
अहिलेसम्म कान्ति बाल अस्पतालमा चाहिँ दुईवटा दुखद निधन कोभिड सङ्क्रमित बालबालिकाको भयो र अहिलेसम्म अस्पतालमा नै सुरुमा हामीले चाहिँ पोजिटिभ केसहरूलाई चाहिँ डेजिग्नेटेड अस्पताल पठाउँथ्यौँ, बलम्बु, पाटन र त्रिवी शिक्षण अस्पताल। जटिल बच्चाहरू चाहिँ त्रिवी शिक्षण अस्पतालमा लेभल 3 को लागि। पछि नेपाल सरकारको पोलिसी चेन्ज भएपछि कान्ति बाल अस्पतालले पनि लिन थालेपछि हालसम्म 32 जना बच्चाहरू चाहिँ कोभिड पोजिटिभ बच्चाहरू चाहिँ विभिन्न कोही चाहिँ राम्रै थिए, अरू अरू समस्याहरू थिए, सर्जरीका लागि अब अपरेसनको लागि वेट गरेका थिए, कोही चाहिँ लक्षण भएका थिए, तिनीहरूको उपचार भइसकेको छ।
काठमाडौँ महानगरपालिकाले गत साउन 19 गते चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताल र परोपकार प्रसुति तथा स्त्री रोग अस्पताललाई कोभिड-19 परीक्षण गर्ने मेसिनसहित अत्यावश्यक स्वास्थ्य सामग्री हस्तान्तरण गरेको थियो। भगिनी सम्बन्ध स्थापित जनवादी गणतन्त्र चीनको तिब्बत स्वशासित क्षेत्रमा रहेको लासा नगरले महानगरपालिकालाई अनुदान स्वरूप दिएका सामग्रीमध्ये केही सामग्री ती दुई अस्पताललाई हस्तान्तरण गरेको थियो। नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्ष पदका लागि किशोर प्रधानले उम्मेदवारी घोषणा गरेका छन्। आफू 28 वर्ष यता उद्योग वाणिज्य क्षेत्रमा काम गरिरहेको र महासंघलाई मन्दिर सम्झेकाले आफू पुजारी बनेर पूजा गर्नका लागि पनि उम्मेदवारी घोषणा गरेको बताएका हुन्। आज काठमाडौँमा आयोजित उम्मेदवारी घोषणा कार्यक्रममा सबै व्यावसायिक समस्याहरूको समाधान गर्न आफ्नो समूह सक्षम रहेकाले पनि मतदाताले आफूलाई विजयी बनाउने विश्वास प्रधानले व्यक्त गरे। उनले देशको अर्थतन्त्र जोगाउनका लागि पनि महासंघलाई राजनीतिबाट टाढा राख्नुपर्ने बताएका छन्। भावी अध्यक्ष शेखर गोल्छाको समेत साथ रहेकोले उनको कार्यकाललाई सफल बनाउन उनले रोजेको समूह नै अगाडि आउने विश्वास छ।
राजनीतिकबाट दूर राख्नुहोस् यसलाई। देशको अर्थतन्त्रलाई मजबुत बनाउनको लागि राजनीतिकबाट दूर गर्नु पर्यो नेपाल उद्योग वाणिज्य महासङ्घलाई। विश्वास राख्नुहोस्, हामी सुनिश्चित रूपमा शेखर गोल्छाज्यूलाई सघाएर हामीहरूको ऐतिहासिक चाहिँ वर्ष उहाँको ऐतिहासिक कार्यकाल बनाउने हामीले प्रतिज्ञा गरेका छौँ।
प्रधान समूहबाट वस्तुगत उपाध्यक्षमा अञ्जन श्रेष्ठ, जिल्ला नगर उपाध्यक्षमा दिनेश श्रेष्ठ र एसोसिएटमा सौरभ ज्योतिले उम्मेदवारी घोषणा गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले महासंघभित्र रहेको राजनीतिक क्यान्सरलाई निकाल्नुपर्ने बताएका छन्। महासंघलाई पूर्व अध्यक्षहरूले राजनीति गर्ने थलो बनाएको प्रति इङ्गित गर्दै उनले अब निर्वाचित व्यक्तिहरूले नै महासंघलाई हाँक्ने बताए। सबै पूर्व अध्यक्षहरूसँग सल्लाह र सुझाव लिने तर उनीहरूको राजनीतिमा नपर्ने गोल्छा बताउँछन्। निर्वाचित हुनेहरू मात्रै मतदाताप्रति उत्तरदायी हुने भएकाले आफूले नेतृत्व गर्ने समूह अहिलेसम्म भएका राजनीतिक विकृति विसङ्गति हटाउन सफल हुने विश्वास समेत व्यक्त गरे।
हामी सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूसँग हामी सल्लाह र सुझाव लिनेछौँ। उनीहरू कुनै पनि समस्या आयो भने उनीहरूको ठुलो एउटा योगदान छ उद्योग वाणिज्य महासङ्घमा र यो नेपालको अर्थतन्त्रमा। उनीहरूलाई हामी सम्मान पनि गर्छौँ र उनीहरूसँग सल्लाह सुझाव पनि गर्छौँ। तर उद्योग वाणिज्य महासङ्घ हाँक्ने हामी निर्वाचित व्यक्तिहरू नै हुनुहुन्छ। म साथीहरूलाई के विश्वास दिलाउन चाहन्छु भने यो टिम त्यहाँ कुनै राजनीति गर्नको लागि आएको होइन, यो टिम त्यहाँ काम गर्नको लागि आएको हो।
राजनीति गर्न नभई काम गर्न आएको समूहलाई रोजेको स्पष्ट पार्दै वरिष्ठ उपाध्यक्ष गोल्छाले निजी क्षेत्रको सेवा गर्न आफूहरू सक्षम हुने समेत उल्लेख गरेका छन्। महासंघलाई समस्याको समाधान गर्ने निकायको रूपमा मात्रै सीमित नगरेर नेपालको समग्र निजी क्षेत्रको सुदृढीकरणका लागि काम गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। वरिष्ठ उपाध्यक्ष गोल्छाले आगामी निर्वाचनमा वरिष्ठ उपाध्यक्ष पदका लागि प्रत्याशी किशोर प्रधानको समूहलाई साथ दिएका छन्। महासंघको 54औं वार्षिक साधारण सभा तथा निर्वाचन आगामी मङ्सिर 11, 12 र 13 गते काठमाडौँमा हुँदैछ। गत चैत्रमा हुनुपर्ने महासंघको 54औं साधारण सभा तथा निर्वाचन कोभिड-19 का कारण स्थगित भएको थियो। प्रधान समूहले आजै महासंघमा आफ्ना उम्मेदवारी समेत दर्ता गराउँदैछ। हवस् त कोशी समाचार आजलाई यति नै। हेर्दै गर्नुहोला कोशी अनलाइन टिभी।